जय मसीह। आज 13 सेप्टेम्बर 2024 तदनुसार 28 भदौ 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ येशू हाम्रो चट्टान हुनुहुन्छ। आज हामी परमेश्वरको वचन भजन 62 1-8 सम्म पाठ गर्नेछौँ। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ। उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिले डग्ने छैन। एकजना मानिसमाथि कहिलेसम्म तिमीहरू आक्रमण गरिबस्छौ? ढल्न लागेको पर्खाल र कमजोर बार जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सबै मिलेर ढाल्छौ? त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिनीहरूले दृढ विचार गरेका छन्। तिनीहरू असत्यतामा प्रसन्न रहन्छन्। तिनीहरू मुखले त आशीर्वाद दिन्छन्, तर मनमा तिनीहरू सराप्छन्। हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ। म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान, म मेरो शरण स्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर। उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। भजन 18:2 लेखिका यहाँ जोड दिनुहुन्छ। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। पवित्र धर्मशास्त्रभरि परमेश्वरको अटल उपस्थितिलाई चट्टानसँग तुलना गरिएको छ। यो छवि वर्षौंसम्म मेरो साथमा रह्यो र विशेष गरी मेरी बहिनीले धेरै वर्षसम्म क्यान्सरको धेरै प्रकोपहरू अनुभव गर्दा यो मलाई धेरै नै अर्थपूर्ण थियो। त्यो समयको परीक्षण, उपचार र शल्यक्रियाको सामना गर्दा परमेश्वरको प्रेमको सम्झनाको रूपमा उनलाई सम्हाल्नको लागि मैले पत्थरहरू पठाएर टाढाबाट उनको लागि समर्थन गरेँ। ती साधारण पत्थरहरू उनका सबैभन्दा कठिन समयमा परमेश्वरको अटल प्रेमको मूर्त सम्झनाहरू थिए। वर्षौंसम्म उनले धेरै सङ्कलन गरिन् र जब तनावपूर्ण परीक्षणहरू हुन्थे उनले सधैँ केही पत्थरहरू आफ्नो खल्तीमा राखेकी हुन्थिन्। परमेश्वरको प्रेम र प्रोत्साहनको सम्झनाको रूपमा पत्थरहरू बाँडचुँड गर्ने यो अभ्यास हाम्रो लागि धेरै अर्थपूर्ण भयो। कहिलेकाहीँ कसैको हौसला बढाउन वा मायालु प्रकारले हेरचाह प्रदान गर्नु भनेको एउटा सानो पत्थर जत्तिकै मात्र हुन जान्छ। चट्टानको प्रतीकले हामीलाई सबैको लागि परमेश्वरको अटल र सान्त्वनादायी उपस्थितिको सम्झना गराउन सक्छ। आमेन। आजको विचार, परमेश्वर मेरो चट्टान हुनुहुन्छ भनी थाहा पाएर मैले शक्ति पाउन सक्छु। प्रार्थना। प्रेमिलो परमेश्वर, असल र खराब हर समय तपाईँ हाम्रो शरण र गढ हुनुहुन्छ। तपाईँको शक्ति र प्रेम याद गराउने तवरले मानिसहरू बीच पुग्नको लागि हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मेरी हायस ज्याक्सन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय क्यान्सरको उपचारको क्रममा भएका मानिसहरूको निम्ति।